आदरणीय दर्शकहरू नमस्कार छ। आज हामी चाहिँ एउटा सामाजिक विचलनको विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको निम्ति हामीसँग विद्युत अधिकारी हुन्छ, सामाजिक अभियन्ता पनि हुन्छ। समाजका मुद्दालाई उहाँले पछिल्लो समयमा विशेष चासोको रूपमा लिइरहनु भएको छ र समाजलाई समृद्ध समाज राम्रो बनाउन के गर्नुपर्छ भन्ने विषयमा उहाँले पछिल्लो हाम्रो अन्तर्वार्तामा उहाँले बोलिसक्नुभएको छ। यसको त्यो अन्तर्वार्ता कन्टिन्यू पनि हो। हजुर नमस्कार। हजुर
नमस्कार थोमस जी सबैजनालाई।
हजुर कस्तो हुन्छ हजुर?
म बिच हप्ता भएछ हामी इन्टरभ्यू लिएर छोडेको, 2 हप्तै भएछ होइन। पार्टी कार्यक्रम गरी मात्रै तर व्यस्तै भयो, धेरै राम्रो पनि भयो।
अब नेपाली चाहिँ घटना भयो, चाहिँ हत्याकाण्ड, त्यसपछि चाहिँ एउटा सानी नानी 21 वर्षको नानी पढ्न गएको बहिनी मुना पाण्डेको चाहिँ हत्या लगायतका अरू पनि नेपालमा धेरै दुर्घटना भए। कति तपाईँको हेटौडामै चाहिँ आफ्नै श्रीमानले श्रीमतीलाई होटलमा मारेको कुरादेखि लिएर हरेक समाजमा यो चाहिँ धेरै प्रकारको घटना परिघटना भइरहेको छ। यो समाजमा यस्तो चाहिँ किन भइरहेछ, तपाईँले चाहिँ कसरी विचार गर्दै हुनुहुन्छ यसलाई?
विश्वासजी बडो गम्भीर प्रश्न यहाँ ल्याउनु भयो है। हाम्रा छोरीचेलीहरू, दिदीहरू होइन, बलात्कृत हुने, अपहरित हुने, घरमै मारिने, होटलमै मारिने यस्ता प्रकारका अमेरिकामा, नेपालमा, इन्डियातिर सबै हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। यो सम्पूर्ण हामी समुदायका सदस्यको लागि अनि दाजुभाइहरूको लागि होइन, बाउहरूको लागि एउटा लज्जाको, शरमको विषय छ। यो हुनुको पछाडि म त फेरि पनि ल्याउँछु, हाम्रा पारिवारिक, सांस्कृतिक, नैतिक मूल्य मान्यताहरूमा विखण्डन भएको कारण यस्तो भइराखेको छ। यसले गर्दा नैतिक शिक्षा, सिभिक एजुकेसन, नागरिक शिक्षा, नैतिकता, ईश्वरको भय, बुवा आमाको, गुरुजनको, अग्रजहरूको, समाजका भद्र भलादमीको आदर सम्मान गर्ने, लाज शरम मान्ने, ईश्वरको भय मान्ने, यो कुराको अभावले गर्दा यो सांस्कृतिक विखण्डनको एउटा नतिजा हो, प्रकट नतिजा हो।
हजुर।
म सुरुमा यति राख्न चाहन्छु।
पछि तपाईँले चाहिँ यो चाहिँ अब इमान्दारिता, मानिसले मूल्य र मान्यता बिर्से, ईश्वरको भय तपाईँले भनिरहनु भएको छ, यो चाहिँ अलिक विस्तृत रूपमा चाहिँ के कसो हो?
मानिस भएर मानव चोला लिएर भन्ने जुन हाम्रो भनाइ छ नि पूर्वीय होइन भाष्यमा, मानिस भएर जन्मे पछाडि दर्शनशास्त्रले पनि, म अस्ति मात्रै हाम्रो सिकाइरहेको थिएँ भाइ बहिनी जवानहरूलाई पनि, दर्शनशास्त्रले भन्छ यी 5वटा प्रश्नको हामीले जवाब खोज्नुपर्छ।
हजुर,
There are 5 seminal, foundational, fundamental, cardinal questions a human person before he or she dies, हैन? कि त ही हुन्छ कि त मैले पहिलो कुरो एउटा दाबी त्यहाँ गरेँ, कि त पुरुष हुन्छ। ती 5 अफ ओरिजिन, यो सारा विश्व ब्रह्माण्ड किन छ, कहिलेबाट, किन केही पनि नभएको शून्य, किन केही भयो, why something है, why on earth here I am here on earth, why am I here on earth, है, why on earth, किन छौँ होइन, पृथ्वी नै किन छ, ब्रह्माण्ड किन छ, किन केही पनि भएन, शून्य केही भयो।
पृथ्वीमा किन छौँ?
हाम्रो आउने पहिचानको प्रश्न कसरी हामी चल्नु छ, जाँदैछ, मृत्यु पछाडि के हुन्छ त्यसको जवाब दिन्छ। सुरुवातको कुनै पनि कुराको कार्य छ, कारण बिना कार्य हुँदैन अनि कार्य एक्सन हुँदैन। त्यो एनर्जी कहाँबाट, कहिलेबाट, के हो त्यो जानुपर्छ। उत्तरमा क्रमशः अर्को आउला। पहिलो प्रश्न
हजुर
सृष्टिको,
हजुर
संसार त यसरी उत्पत्ति सृष्टि भएछ अरे, उत्पत्ति भएछ अरे, सृष्टि भएछ अरे, पछि हामी जाउँला के भएको, म को हुँ त, who am I, the question of identity.
हजुर।
घोषणा सभा देखिरहेको थियो नि, पहिचान होइन, पहिचानवादी मोर्चा, पहिचान पक्षधर, के हो त पहिचान, हु एम, म को हुँ, मानव भए पछाडि what does it mean to be a human person, है। त्यो गर्भको बालक मानव हो कि होइन?
It's a mere lump of, होइन, it's a lump of cells, dead cells, or the embryo, the भ्रूण, the child is a human person. The पहिचान। तेस्रो कार्डिनल क्वेसन हो the question of meaning. प्रश्न बनिरहेको छ है, छोरा मान्छे बनिरहेको, स्त्री बनिरहेको छ, पुरुष बनिरहेको छ, शब्दको अर्थ छ। बोल्दाखेरि चिप्ल्यो भने हामी मुद्दा लाग्छ होइन, मानहानि हुन्छ, किन अर्थ छ नि त। सोधेर मान्छे मारेको त होइन नि। हामी त्यहाँ बाथरुम गयो, फिमेल मेल लेखाएको छ, त्यसमा के मिनिङ नहुने भए त के हुन्थ्यो, के मिनिङ छ है?
ओहो,
त्यहाँ छोरी मान्छे, त्यहाँ छोरा मान्छे होइन, होइन? The question of meaning. तर आज के भइरहेको छ, जे गरे पनि हुन्छ, मनमोजी गर्छु होइन, म छोरा मान्छे एकछिन छोरी मान्छे बन्छु, छोरी मान्छे एकछिन छोरा मान्छे बन्छु, एकछिन भ्यागुतो बन्छु, कहिले बन्छु र यो के हो? आज मान्छे कन्फ्युजनमा छ, कल्चरल क्राइसिस यस कारणले भएको छ। पहिचानको प्रश्न, उत्पत्तिको प्रश्न, पहिचानको प्रश्न, अर्थको प्रश्न र मोरालिटीको प्रश्न। The question of morality, नैतिकता। त्यसो भए के सही छ के गलत छ, त्यो अमुक सम्प्रदाय समूह शिक्षा सही कि कसैको, यदि एउटा अचानक होइन के भन्छ दैव अथवा बालकृष्ण शमशेरको भाषा त ईश्वर यस्तो हुनु पुग्यो, तारा हो, त्यहाँबाट पृथ्वी जम हो, केमिकल फर्मेसन भयो, त्यहाँबाट होइन मोनोसेलुलर एकजीवीय किरा आयो, बहु बहु हुँदै गयो, यसरी आयौँ रे के फेरि अन्तिममा। त्यो मात्रै हो भने किन आफ्नो what the difference between animal man
डार्विनले गरेको डार्विनको सिद्धान्त अहिले कसैले मान्दैन।
मान्दैन अहिले त, किनकि because we are moral quality. नैतिकताको प्रश्न पनि आउँछ। के दोस्रो कुरो झुटो
नेपालको समाज त नैतिकता त एकदमै
प्रश्न अहिले कल्चरल हाम्रो छ, यसो अल जम्बल अप के, एकछिन दर्शनशास्त्र बनाएको छ, एकछिन धर्मशास्त्र बनाएको छ, एकछिन इच्छा भनेको छ है, कसैले ढुङ्गालाई ईश्वर पूजा, ईश्वर पूजा आफै छ, यो मन दुख्ला खबरदार छ, तपाईँ मिडियाको चर्चा गर्ने त प्रश्न के थियो?
यहाँ नेपालमा त देउता बनाइन्छ, त्यो बनाइन्छ
किनकि we don't
चाहिँ हेर्नु
देवी बनाएको छ,
समुदायलाई चाहिँ अछुत भनेर चाहिँ पानी छोयो भनेर चाहिँ मारेर
पानी छोयो होइन, मारामारी गर्ने काम भएको छ। हेर्नुहोस्, the question of morality है। यसरी उत्पत्तिको प्रश्न, पहिचानको प्रश्न, अर्थको प्रश्न, चारवटा प्रश्न भयो। चारवटा प्रश्नको जवाब दिन्छौँ नि, स्पष्ट हुन्छौँ नि, तब मात्र हामी पाँच प्रश्नको जवाब दिन सक्छौँ। तपाईँलाई याद छ पाँचवटा प्रश्न? The question of destiny, destination, हाम्रो गन्तव्य, जाँदैछौँ कहाँ, पुग्दैछौँ कहाँ, गएर अन्त्य हुँदैछौँ होइन, हाम्रो end, the end purpose of man
छौँ। होइन, मान्छेको त साधारण भाषामा चाहिँ हामी चाहिँ आर्यघाटमा गएर हाम्रो अन्त्य हुन्छ भन्ने मात्र छ।
छ। यो शरीरको अन्त्य हुन्छ सही कुरो हो, यो सम्बन्धको अन्त्य त सही कुरो यहाँको होइन। तर त्योभन्दा पछाडि के? Is there life after life, after this life, is there here after? योभन्दा पछाडि पनि केही छ? आज सम्पूर्ण विश्व मानव सभ्यताले मानेकै कुरो छ। इजिप्टका मिश्रका पिरामिड पनि हामी देख्छौँ नि होइन, त्यहाँका राजा महाराजा फारो फिरोनले के गर्थे होइन, आफ्नो मनपर्ने प्रिय पात्र लुगा फाटो सुन गहना टक्क उनको त्यो टुममा राखिदिन्थे, ताकि अर्को डुङ्गा पनि राखिदिन्थे, अर्को जीवनमा उसलाई चाहिन्छ। आफ्टर this life, त्यो the question of destination, the ultimate end of man.
मृत्युपछिको जीवन।
यस प्रसङ्गमा हामी धेरै डाइभर्स नौ 400 वर्ष अगाडि होइन, यो प्रश्न के छ? If end of man, मानव जने, यी पाँच प्रश्नको जवाब त्यसले दिन्छ। छोटोमा बताउँछु म आज धेरै।
ती ठिक छ, ती तपस्याको विषय पनि त्यो हुनुपर्छ, आवश्यक छैन होला। कतै चर्चा हो कि Westminster Catechism, the chief end of man है, कर्म गर्ने 4-5 उयो छ होइन, 10-12 है। उहाँले इज्जत, महिमा र अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा याद गर्ने व्यक्ति भएको नाता हामी के विश्वास गर्छौँ भने the chief end of man is to, the ultimate destiny is to remain with God है, इन इटर्निटी इन हेभन है। ईश्वरको साथमा रहनु, उहाँमा आनन्द मनाउनु, उहाँलाई महिमा गर्नु मानिसको जीवनको अन्तिम लक्ष्य हो। The question of destiny, कहाँ जाने म सुनाइहाल्छु। एउटा मान्छे चिहानमा गयो, मऱ्यो है त, डेथ भयो। उसले चलाक थियो, उसले के लेख्यो? मर्नु मेरो एपिटाफ चिहान शिलालेख यो लेख्नु भन्यो। उसले के लेख्नु भन्यो भने, ए बटुवा, तिमी आज उभिएर मलाई होइन यो मान्छे यतिमा मरेछ भनेर हेर्दैछौ, अब म त कहिले मरुला भनेर सोध्थ्यो होला, तर होस गर, त्यहीँ पनि म गएकै बाटो आउनु पर्नेछ भन्ने लेख्न लाग्यो उसले। अनि मऱ्यो। त्यो लेख्यो। एउटा चलाक व्यक्ति गयो कि बाटो गयो, यसो हेरो, मलाई थाहा छ म आउँछु, यही बाटो आउँछु, मृत्युको बाटोमा आउँछु, थाहा छ मलाई, तर तिम्रो डेस्टिनेसन, तिम्रो डेस्टिनी, तिमी कहाँ गयो? ईश्वर गयो कि नरक गयो? ईश्वर बिन ठाउँमा गयो कि ईश्वरको घरमा गयो? त्यो नबुझिकन त म आइहाल्दिनँ भने उसले के। त्यसले हेर, ग्रहणीयको दिन आजै हो, उद्धारको दिन आजै हो, मुक्तिको दिन आजै हो। आज हामीले जान्नुपर्छ मित्र हो। यति म भन्न चाहन्छु, यी पाँचवटा प्रश्न उत्पत्तिको अथवा सृष्टिको अन्तिम लक्ष्य गन्तव्यको प्रश्नको उत्तर मान्छेले आज खोज्यो। भव्य नैतिक रूपमा होइन, आध्यात्मिक कुरा गर्दा गर्दै भौतिक पनि विकास गरेको, शिक्षा क्षेत्रमा होइन, मिसावट रहित खाना, सिङ्गो ज्यान घरबाट निस्केको होइन, सिङ्गो ज्यान फर्केर आउँछ है, वान सिङ्गल पिसमा तपाईँको शरीर घरबाट निस्केर फेरि त्यो प्रकारको सभ्य समुदाय, घर, परिवार, राष्ट्र बन्छ। पहिलो कुरा म आजको यो बाइटमा यति कुरा राख्न चाहन्छु। अब दोस्रो खण्ड हामी प्रवेश गर्छौँ, तर त्योभन्दा अगाडि तपाईँ केही छ भने सोधिहाल्नुहोस्।
कन्टिन्यू जानु।
दोस्रो प्रश्न म चर्चा गर्दै थिएँ आज कल्चरल क्राइसिसको है, सांस्कृतिक विघटनको, सांस्कृतिक समस्याको, र यसमा हामीले कसरी रेस्पोन्स गर्नुपर्ने, यसलाई कस्तो तरिकाले सम्बोधन गर्न सकिने। चिफ इन्ड अफ म्यान थाहा गरेको त्यसले जवाब छ कि सृष्टि म उहाँको सन्तान हुँ, म चाहिँ time plus matter plus chance होइन, beautiful creation of God made own likeness and image भन्ने बुझेको व्यक्तिले मात्रै पहिचान बुझ्दछ। अनि यो तरिकाले चल्नुपर्छ, खराबी गर्नु नैतिकताको प्रश्न त्यसपछि आउँछ।
पूर्ण मानवलाई चाहिँ ईश्वरले सृष्टि गर्नुभएको हो, गडले
त्यो कुरो ज्ञान हुनुपर्छ। सृष्टि गर्नुभएको
हो, न कि मान्छेको कानबाट निस्किने, छातीबाट निस्किने त्यो पनि होइन,
त्यो पनि होइन, होइन, किराबाट आएको पनि होइन, अचानक आएको पनि होइन,
एक जीवबाट बहुजीवी भएको पनि होइन।
अनि अर्को कुनै टाढा उल्का होइन उचित हुनुपर्छ साथी है त। पहिलो कुरो म के भन्दै थिएँ, आउँछ। तपाईँलाई अस्ति फेरि म चर्चा गर्छु, आज आएर के भइरहेको छ, छोरा मान्छे सधैँ छ है, 20 बाई 25 वर्षको उमेर भयो, आज यता नक्कली ब्रेस्ट छाती तन्काउँछ ओर्छ, अनि के भन्छ, म आजबाट छोरी मान्छे भएँ, अब म छोरी मान्छेको बाथरुममा, वार्डरोबमा, चेन्जिङ रुममा, छोरी मान्छेको स्पोर्ट्समा खेल्न पाउनुपर्छ भन्छ। तिमी छोरी मान्छे होइन, छोरा मान्छे थियो यसो भन्यो भने होइन कहाँ हुन्छ, तिमीलाई जेल हाल्छु भन्छ। आज
जेन्डर परिवर्तन।
The question of identity, त्यहाँ पहिचान गुमेपछि अर्थ पनि गुम्ने भाषाको। छोरा पुरुष त फरकले पहिचानमा जाने जो चाहिँ कृत्य हुँदै होइन वास्तविक। आज भाषाले नै अर्थ गुमाएको अवस्था छ। भाषा भाँसिन जान्छ भाषाहरूमा, सिपालु छैन कलिलो बासना भएको कली भनेर 70 वर्ष अगाडि हाम्रो महाकविले छोरा मान्छे भनेको बायोलोजिकल होइन, छोरी मान्छे भनेको छोरा मान्छे छोरी मान्छे छोरा भन्छ,
नेपालको एकदम प्रसिद्ध हास्य कलाकारको चाहिँ छोरा नै उहाँ परिवर्तन हुनुभयो, आउनुभयो।
छोरी मान्छे भएर आउनुभयो।
त्यस्तो चाहिँ एउटा समुदायलाई चाहिँ एउटा गाइड गर्ने, समुदायलाई जनचेतना जगाउने, समुदायलाई राम्रो बनाउने मान्छे नै उहाँको त्यो प्रकारको देखियो।
त्यो किन भयो? किनकि उहाँहरूलाई मानिसको पहिचानको प्रश्न थाहा भएन। मलाई यो रूपमै जन्म मेरो भएको हो होइन, त्यो थाहा भएन। जे चाहन्छु म त्यही गर्छु। नैतिकता मार्गदर्शन केही नभए पछाडि त्यो अवस्था हुन्छ। अर्को पनि एकजना मुख्य सचिव भन्ने कुरा सुने, अब नै भयो अरे, सही कुरो सक हुन्छ म सुन्दा होइन, गरिब मुलुकको अफ्रिका बन्नु सक्छ, छोरीमा छोरा मान्छे बन्नु सक्छ, हुँदैन। यसलाई चुनौती दिने आज अधिकारकर्मीहरू, धर्मगुरु, लेखक होइन, डाक्टर रूपमा अमेरिकामा अनि डी प्लेटफर्म गरिराखेका सशक्त रूपमा प्रश्न गर्ने आउने त्यो। अब तेस्रो खण्ड तपाईँलाई सानोमा ब्रेक छ भने भन्नु। हो।
डेमोक्रेसी अट्ने कुराहरू भनेर लिन्छ नि त यसलाई। अहिले प्रेस फ्रिडम, डेमोक्रेसी, तन्त्र, प्रजातन्त्रको एउटा सुन्दरता भन्ने हिसाबले चाहिँ भइरहेछ। त्यस पत्रकार क्षेत्रले, नागरिक समाजले यसको विरोधमा गएर न्यारेटिभ निर्माण गर्ने कुरा त एकदम झन् त्यो त अहिले त एकदम त्यो बारेमा तपाईँ
अतिरिक्त प्रश्न हाम्रो प्रमोदजीलाई। अभियन्ताहरूले त ठिक छ आफ्नो होइन पक्षधर लिन्छन्, तर मिडियाकर्मीले प्लेटफर्महरूले चाहिँ त्यो एडिटोरियल आफै होइन भने एडिटरले विचार एकदम मिल्यो होइन। अरू बेला चाहिँ सबैलाई स्पेस दिने हो, न्युज दिने हो, पेटपेट छँदैछ। अनि मैले के भनेको थिएँ, यी कुरा राख्दा प्रश्न गर्दा चिकित्सकलाई होइन, डक्टरहरूलाई, सांसदहरूलाई, अभियन्ताहरूलाई, धर्मगुरुहरूलाई है उनीहरूलाई डी प्लेटफर्म गरियो। कलेजका टिचरहरूलाई, सेमिनारीका, बाइबल कलेजका, ईश्वरशास्त्रका शिक्षकहरूलाई, धर्मगुरुलाई डी प्लेटफर्म गरियो, जागिरबाट निकाला गरियो, टेरोरिस्ट, आतङ्कवादी, हेट स्पिच फैलाउने व्यक्ति भनेर त्यो रूपमा।
इन्कार गरियो, वञ्चित गरियो। मेरो माग कति मात्रै हो भने प्लेटफर्मले, सरकारले होइन, प्रेस चौतारीले, तपाईँ मिडियाकर्मीहरूले प्लेटफर्म मात्रै दिनुहोस्, प्रश्न गरिदिनुहोस्, पक्षधर्ता जनाउनु पनि पर्दैन होइन। You don't have to become a partisan है त, कुनै पार्टीको हुनु पर्दैन, गर्नुहोस्।
तटस्थ भएर काम गर्न सकिन्छ।
तर that's it. त्यति भन्दा भन्दै पनि म तपाईँलाई एउटा कुरो बताउँ, जब ज्ञानेन्द्रले पत्रिकाको होइन सम्पादन कक्ष थाल्यो नि, तब ती सम्पादकहरूले पनि छैनन् है।
हजुर,
यो नेपालभरि नै आज ब्ल्याकआउट गरिँदैछ, सबै बत्ती निभाएर आज ढाङ्ग्रो सटाएर ज्ञानेन्द्रको विरोध भइरहेको छ भनेर रिपोर्ट गरेका छन्। भोलि पछि सङ्घीयतामा कति उनको मतभेद रह्यो, उनले हो। सबै मिडियाको कर्म र धर्म हो। त्योभन्दा परतिर हरेक कुरा चाहिँ अहिले मैले भने मोरालिटीको क्वेसन आउँछ, भ्यालु जजमेन्ट हुन्छ, फ्याक्चुअल हो कि डेमोक्रेसीमा पनि होइन, बहुमत भयो भन्दैमा अल्पमतलाई मारिहाल्न मिल्दैन। के रिपब्लिक है, संविधान अनुसार चल्ने हामी गणतन्त्र होइन, जोखिम आउँछ। अब म मेरो मुद्दामा लान चाहन्छु, तपाईँ टाइम मलाई 2 मिनट बढी दिनु भने एक प्रकारको विकृत मानसिकता बोकेका व्यक्तिहरूको जमघट भएको खडा गर्ने विश्व मानचित्रमा प्रयत्न टुरिज्मको, पिङ्क टुरिज्मको, गे टुरिज्मको, होमोसेक्सुअल वेडिङ हबको रूपमा विकास गर्न खोजिँदैछ। यहाँ समलिङ्गी
सुन्दर सहर।
लिङ्ग परिवर्तनकारी शल्यक्रिया, gender affirming surgery, gay pink river यसलाई हब क्यापिटलको रूपमा विकास गर्न खोजिँदैछ। जो चाहिँ अहिले तपाईँले भन्नुभएको जुन नैतिकताको प्रश्न छ, शासनको प्रश्न छ, समाज बनेको नै, समाज बन्ने परिवार बन्ने नै एक बायोलोजिकल मेल बायोलोजिकल फिमेल बिचको म्यारिज रिलेसनबाट, वैवाहिक सम्बन्धबाट, सुन्नुहोस् है त होइन, यदि एउटा र जैविक स्त्री है, जन्मजात रूपमा छोरा मान्छे र छोरी मान्छे XX र XY chromosome भएका दुईटा विपरीत लिङ्गी व्यक्तिको बिचमा वैवाहिक सम्बन्धद्वारा मात्रै सन्तान जन्मन्छ, त्यसले मात्रै सही परिवार निर्माण हुन्छ भन्ने कुरा हामी इन्कार गर्छौँ। र छोरा मान्छे छोरासँग, छोरी मान्छे छोरीसँग, छोरा मान्छेले रुखसँग, छोरा मान्छेले भ्याउतासँग बिहा गर्न मिल्छ, त्यो पनि विवाह, त्यो पनि परिवार हो भन्छौँ भने अर्को पुस्ता हाम्रो कहाँ जाने? हाम्रो समाज त 30 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि त वृद्ध बाँकी रहेका मान्छेको मात्रै बनेछ, नयाँ सन्तान जन्म हुँदैन, समाज राष्ट्र बाँकी रहँदैन। त्यो बेला कल्चरको, त्यो बेला नैतिकताको, त्यो बेला धर्मकर्मको, धार्मिकताको स्थान कहाँ रहने? मानव जाति नरहेपछि। एउटा भनाइ छ त हाम्रो राष्ट्रकवि माधव घिमिरेको होइन, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हेर्नुहोस् त, आज मान्छे मान्छे रहेन, छोरा मान्छे छोरा मान्छे रहेन, छोरी मान्छे छोरी मान्छे रहेन, होइन, स्त्री पुरुषको बिचमा विवाह भएन, परिवारै रचिएन बसेन भने अर्को पुस्ता कहाँ आउने, समाज कहाँ आउने? यस कारणले म भन्छु यो राष्ट्र विखण्डनको, यो विखण्डनको परिवार आएको छ। The whole of human civilization attack under चासो राख्नुपर्छ।
पत्र